दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई घरमा स्याहार सुसार गरिरहेकी छन्, तर उनीमाथि उनकी जेठानीले भने नराम्रो व्यवहार गर्दै गइरहेकी छिन्। उनका श्रीमान भूपेन्द्र भने यति बेला बोल्न र चल्न सक्ने अवस्थामा छैनन्, तर ती भुन्टीकी जेठानी श्रेयाले भने उनलाई जसरी भए पनि अब घरबाट निकाल्नुपर्छ भन्ने योजना अन्तर्गत उनले तिमीले किन यसरी स्याहार गरिरहेकी छेउ, तिमीले यहाँबाट छोडेर जाऊ, तिमीले स्याहार गर्नुको फाइदा छैन, तिम्रो श्रीमान न बोल्न सक्छ न हिँड्न सक्छ, कहिलेसम्म स्याहार गर्ने हो भन्दै उनले थर्काइसकेपछि उनले उहाँलाई मेरो एउटा म श्रीमान, म एउटा श्रीमती भएको नाताले मेरो आफ्नो कर्तव्य पुरा गर्दैछु, तपाईँलाई किन टाउको दुख्यो र दिदी, मैले उहाँलाई निको हुन्जेल म यहाँ बस्छु भनिरहेकी छन् भने तिमीलाई यस्तो व्यवहार गर्दा पनि तिमीले किन यस्तो चाहिँ सोचिरहेको छौ भनेर भन्दै गर्दा मैले आफ्नो श्रीमानलाई केयर गरिरहेको छु, मलाई त्यो कसैमा केहीमा लोभ छैन भनिरहेकी छन्। र उल्टै उनले भनिरहेकी थिइन् श्रेयाले, दर्शकवृन्द, तिम्रो श्रीमान निको हुन्जेल अब तिम्रो श्रीमानको हातमा न सम्पत्ति रहन्छ न घर रहन्छ, रोडपति हुन्छ, तिमीले केही पाउँदैन भन्दा मलाई केहीको पनि आश छैन दिदी, त्यस्तो आशै मान्छे पनि होइन म, मैले घर घरडी पाउँछु भनेर मैले श्रीमानको सेवा गरेको पनि होइन भन्दै उनले भनिसकेपछि दर्शकवृन्द उनी कति कराउँदै रहेछ र कस्ती मान्छे रहेछ भन्दै गाली गर्दै भित्र गइरहेकी छिन् र उनलाई भनेकी थिइन्, तँलाई पनि अब मैले योबाट घरबाट निकालेँ भने बल्ल मन शान्ति हुनेछ, तँ पनि धेरै खराब रहेछस् भनिरहेकी छन् दर्शकवृन्द ती श्रेयालाई। आखिर ती श्रेयाले यति भन्दै गर्दाखेरि दर्शकवृन्द भुन्टीले पनि के गर्न सक्छौ गर्न भन्दै उनले त्यस्तो भनिरहेको अवस्था हामीले देखेका छौँ। भने दर्शकवृन्द, उनका श्रीमान भुवनले त्यो एक जोर कपडा धोती चोलो ल्याइदिँदा पनि उनले धेरै डाहा रिस गरेकी छन्। ती श्रेयाले भने मेरो श्रीमानलाई तँलाई कपडा किन्न त पैसा हुँदो रहेछ, हेर्न जान्ने रहेछन्, तर मलाई कपडा किन्नु भन्यो भने कहिले पनि उसले जानेछु र मैले किनिदिन्छु भनेर भनिरहेको छैन, कस्तो खाते मान्छे रहेछ भन्दै गर्दाखेरि तपाईँले त फेसनका लुगा लाउनुहुन्छ दिदी, त्यही भएर चाहिँ किन्न सक्नु भएन होला, मैले त सामान्य सिम्पल खाले लाउँछु, त्यही भएर किनेर ल्याइदिनु होला भन्दा मेरो आइन्दा अब मेरो श्रीमानको अगाडि देखा नपर्नु भन्दै त्यहाँ उनले डायलग दिएकी छन् दर्शकवृन्द। उनले साँच्चै नै यति बेला उनले त्यति भन्दै गर्दा भुन्टी भने निकै रिसाएकी छन्, म के गरेछु र मैले के पाप गरेछु भन्दै उनी नराम्रो सोचिरहेकी छन् बिचरा भुन्टीले भने। उता भुन्टीलाई देखेर पनि नदेखी जस्तै गरेका टोकले र पूर्णिमा भने दर्शक पनि उनलाई देख्दा पनि निकै दुःख लागेको छ। ती भुन्टीलाई भुन्टी भने निकै रुँदै रुँदै बसेकी छन्, मैले के गल्ती गरेको थिएँ र मैले आखिर दाइ भाउजूको मन त दुखाउन खोजेको थिएन, तर मैले मेरो आफ्नो श्रीमानको लागि पनि त गर्नु पर्यो नि, मन दुखाइ दुखाउनुहुन्छ भन्दै उनले त्यहाँ त्यो सोचिरहेको अवस्था छ दर्शकवृन्द। भुन्टीले त्यो सोच्दै गर्दाखेरि दर्शकवृन्द उता बाटोमा झगडा गर्दै हिँडेका ती टोकले र पूर्णिमा भने साँच्ची नै दर्शकवृन्द त्यो उनका ससुराले देख्दै गर्दा घरमा लगेर ससुराले पनि आफ्नो स्वार्थको लागि कुरा गर्दै थिए र त्यहाँ चाहिँ उनले तिम्रो शाक्य बहिनी होइन, तिम्रो शाक्य आमा होइन, तिमीले जे गरे पनि तिमी किन यस्तो गर्छौ, ज्वाइँ आफ्नो पनि हेर्नुपर्छ भन्दै गर्दा हो म पैसाले गरिब हुम्ला, मेरो बहिनीसँग रिस उठेला, तर बहिनीसँग रिस उठ्यो भन्दैमा परिवार त्याग्ने मान्छे होइन भन्दै उनका बुवालाई यानि कि ससुरालाई थर्काएका छन् दर्शकवृन्द। उनले त्यति भन्दै गर्दाखेरि ससुराले पनि कति जति भने पनि नसम्झिने भयो, तर अब चाहिँ सोच्नुपर्छ है भन्दै त्यहाँबाट फर्काएका थिए दर्शकवृन्द ससुराले। उता ती भूमिका तथा बालकुमारीको भने बिजोग भएको छ दर्शकवृन्द। उता ती उनका बोयफ्रेन्डले भने बिहे गर्नको लागि उनलाई आफ्नी दिदीले धनी केटाहरू आएको छ भन्दै दबाब दिइरहेका छन् र भूमिकाले भने मैले बिहे गर्दैन, बाहिरको केटाहरूसँग मैले त्यहीसँग गर्छु भनेकी हो दर्शकवृन्द। उनका बोयफ्रेन्डले पनि मैले बिहे गर्छु त केवल ती भूमिकासँग गर्छु, मैले अरू कसैसँग बिहे गर्दैन भनिरहेको अवस्था छ भने त्यहाँ हुन्छ जे ठिकै छ, तैँले जे गर्ने गर, तर हाम्रो लागि भने अब अर्को केटी बिहे गर्नुपर्छ, सहरमा दुई दुईवटा घरहरू दिन्छु भन्ने केटीहरू पनि भेटेका छन् भन्दै उनले भनिराख्दा म बिहे गर्दैन भनेकी छन् भने उता भूमिकाले भने अब के गर्ने होला भनेर टेन्सन लिइरहेको अवस्था छ। भाग्न पनि उनकी आमाले दिएनन्, आखिर अब के बिहे गरिदिने त दर्शकवृन्द, हामीले त्यो भने हेर्नुपर्ने हुन्छ। उता ती भुन्टी भने जाउलो पकाउन र खाना पकाउनको लागि हरेक दिन चाहिँ ती उनकी श्रेयाले उनलाई पसल पठाउने गर्छिन् खाना या हरेक चिज ल्याउनको लागि। र ती भुन्टी जाँदै गर्दाखेरि बाटोमा उनले दर्शकवृन्द देखेर झस्किएकी थिइन् र ठोकिएकी पनि ठोकिएर लडेकी छन्। को होला नि त दर्शकवृन्द भुन्टीसँग ठोकिने?
र उता ती सुकुमाया आउलिन् कि नआउलिन् त दर्शकवृन्द, सुकुमाया कहिले आउलिन् त? साँच्चै नै हामीले त्यो पनि प्रतीक्षा गर्नुपर्ने हुन्छ, सुकुमायाको इन्ट्री कहिले होला त? दर्शकवृन्द, सुकुमायाले अब आएर भुन्टीलाई साथ दिनुपर्छ कि पर्दैन त? त्यो तपाईँ।